नमस्कार साथीहरू, यहाँहरूलाई मेरो सजिलो युट्युब च्यानलमा स्वागत छ। आज पनि म हजुरहरू समक्ष यो भोटो झोला, हेर्नुहोस्, यो भोटो झोला अथवा वातावरण मैत्री ब्याग पनि भन्छौँ हामी यसलाई, कसरी बनाउने भन्ने कुरा हजुरहरूलाई लिएर आएकी छु। यो वातावरण मैत्री ब्याग अथवा भोटो झोला म यहाँ बनाउन गइरहेकी छु। हेर्नुहोस्, मैले यहाँ कपडा लिएको छु। यो कपडा मैले 4 तह बनाएर यसरी पट्याएकी छु। अब म यसको नाप बताउन गइरहेको छु। लम्बाइ 22 इन्च, चौडाइ 8 इन्च। हेर्नुहोस् है, लम्बाइ यसको 22 इन्च छ र मैले यहाँ चाहिँ चौडाइ चाहिँ यो चाहिँ 8 इन्च छ। यसरी कपडा लिइसकेपछि अब मैले यसलाई चाहिँ यो अगाडि गला काट्न गइरहेको छु। मैले यसलाई 10 इन्च गरेँ, यता 3 इन्च, यसरी 3 इन्च। अब हामी यसलाई चाहिँ यस्तो बनाउने। यसलाई चाहिँ हामीहरूले गोलो, यसरी गोलो सेप दिने। र अब यो चाहिँ हाम्रो गला भयो भने अब हामीले यसलाई काखीलाई हामी केवल 2 मात्रै लिन्छौँ, 2 इन्च मात्रै, र यसरी हामी 8 इन्च लिने। यसरी जोडेर यसलाई पनि हामीहरूले यसरी गोलो, यसरी चाहिँ हामीले गोलो यसरी दिने। यसरी दिइसके पछाडि अब हामीले यसलाई काट्ने। यसरी हाम्रो काटिसक्यौँ हामीले। अब म यसको लागि पकेट पनि बनाउनु पर्ने भएको हुँदा म यही गलाबाट काटेर बचेको टुक्राबाट यसको लागि पकेट तयार गर्दैछु। यो पकेटको लागि हामीहरूले यति नै नाप भन्ने छैन, हामीहरू यसलाई यसरी सजिलैसँग यसरी यहीबाट हामीले मिलाएर कपडालाई काटेर यसरी लिन सक्छौँ। यसरी लिइसकेको कपडालाई हामीले यो हाम्रो पकेट भयो, यसलाई हामीहरूले यसरी पट्याउने। पट्याइसकेपछि यसको थोरै यहाँनिर साइडमा यसरी कट लगाउने। कट लगाउने भनेको हामीले यहाँबाट यहाँसम्म हामीले चेन राख्नुपर्ने भएको हुँदा यो कट लगाइएको हो। यसको लागि हामीले यसरी चेन लिने र यो अब हेर्नुहोस्, मैले यो यसमा यो पकेटमा चाहिँ यहाँबाट यसरी चेन चाहिँ यसरी सबैतिर चेन राखेर राखेर सिलाउँछु। र यो सबै गला, चारै तहको सबै गलाहरू हामीहरू चाहिँ यसरी पट्याएर चाहिँ गला काखी दुवैतर्फ चाहिँ अनि सिलाउने, यसरी यसरी सिलाउने। अब म यसलाई सिलाउँछु। हेर्नुहोस्, मैले यो पकेटको लागि पकेटमा चेन पनि यसरी राखेर आइसकेको छु यसको गला र काखी सबै सिलाएको छु। अब हामीहरू यसमा पकेट राख्ने। यो पकेट चाहिँ यसको ठिक यसको 2 इन्च, ठिक यसरी 2 इन्च तल हामी यसरी राख्ने। पकेट राख्दाखेरि हामीहरू यहाँबाट स्टार्ट गरेर यसरी सिलाउन स्टार्ट गरेर यहाँबाट हामीले यहाँसम्म गर्नुपर्ने हुन्छ र यसलाई यो भाग चाहिँ हामीहरू खुल्ला राख्नुपर्ने हुन्छ। यहाँबाट हामीहरू यसरी यसरी सिलाउने र यो भाग चाहिँ खुल्ला राख्ने। अब यो खुल्ला राखी यसरी यो सिलाइसकेपछि अनि यसको हामीहरू यसको साइड जोड्ने र यो खुल्ला भाग सबै खुल्ला भागहरूलाई हामीले जोडेर लिएर आउने। अनि यो चाहिँ यसरी यो माथिपट्टिको तुनालाई चाहिँ हामीहरू यसरी यसरी चाहिँ यस्तो गरेर हामीले सबैतिर यसरी जोडेर यसरी सबैतिर सिलाउने, पुरै पकेट राख्ने, यसरी खुल्ला भाग यसरी जोडेर सबै जोडेर जोड्ने। हेर्नुहोस्, अब म फेरि जोडेर लिएर आउँछु। हेर्नुहोस्, मैले सबैतिर यसरी जोड लगाएँ, सिलाइसकेकी छु। अनि अब यसमा पकेट पनि राखेँ। पकेट राख्दाखेरि मैले यहाँ यसरी यो भागमा सिलाएको छैन र यसरी चाहिँ मैले सिलाएको छु। र मैले माथि यो हातको भाग पनि झुन्डाइ के अरे यो हातको भागमा पनि यसरी जोडेर लिएर आइसकेको छु। अब यसलाई हामीहरू यो यसरी खुल्ला राख्नुभन्दा यसलाई राम्रो देखाउनको लागि हामीले यसलाई राम्रो र बलियो बनाउनको लागि फेरि हामी यसरी यसलाई यसरी पनि फेरि हामीहरू यहाँबाट यसरी सिलाउँछौँ, यसरी सिलाउँछौँ। र यो ब्याग भयो। र यसको पिँधमा यो पिँधको भाग हुन्छ, यसलाई दुवैतर्फ हामीहरूले आधा आधा इन्च हामीले यसरी यहाँनिर यसरी आधा आधा इन्च दुवैतर्फ यसरी सिलाइदिनु पर्ने हुन्छ। अब म फेरि यसको यो र यो भाग र यसलाई चाहिँ सिलाउन गइरहेकी छु। हेर्नुहोस्, मैले यसरी यो हातलाई पनि सबैले जोडेर लिएर आइसकेकी छु। यहाँ हाम्रो ब्याग तयार भएको छ। यो ब्याग चाहिँ हामीहरू यसरी पट्याएर यसरी सजिलैसँग यसरी यसरी सानो बनाएर यसरी बोकेर हिँड्न सक्छौँ र यसलाई खोलेर हामी ठुलो बनाउन सक्छौँ। यो ब्याग चाहिँ एकदमै लिएर हिँड्न पनि सजिलो। हामी यसलाई भोटो झोला मात्रै नभइकन हामीले यसलाई वातावरण मैत्री ब्याग पनि भन्छौँ। यो ब्यागहरू यसरी लिएर हिँड्दा हामीलाई सपिङमा जाँदा प्लास्टिकहरू बढी प्रयोग गर्न नपर्ने हुँदाखेरि हामीहरू यो झोला चाहिँ यसरी प्रयोग घरमै बनाएर प्रयोग गर्न सक्छौँ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म हजुरहरू समक्ष अरू अरू पनि भिडियोहरू यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेसम्म मेरो सजिलो युट्युब च्यानललाई यहाँहरूले सेयर, सब्सक्राइब र मलाई कमेन्ट पनि गरिदिनुहोला। हेर्नुहोस्, फेरि पनि यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा पनि धन्यवाद। हस् त, धन्यवाद।